नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र 22 को बीचमा रहेको यो कान्ति तालमा छौँ। कान्ति ताललाई सुन्दरता प्रदान गर्न र पर्यटन प्रवर्धनका लागि नेपालगञ्ज उपमहानगरपालिकाले करोडौँ खर्च गरेर यी संरचनाहरू निर्माण गरेको थियो। निर्माण भएको करिब 2 वर्षमै यी संरचनाहरू जुन कान्ति तालको सुरक्षाका लागि निर्माण भएका वाल रेलिङ अहिले भत्काइएको छ। अहिले यो स्थल लागु औषध र मादक पदार्थ सेवन गर्ने थलोको रूपमा विकास भएको छ। नेपालगञ्ज उपमहानगरपालिकालाई यी संरचना भत्काइएको र चोरी भएको विषयमा जानकारी दिँदा समेत अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकाले यस विषयमा चासो नदिएको स्थानीयको गुनासो छ। आज हामी यी संरचनाहरू कस्ता छन्, पहिले कस्तो थियो र अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो फनबहादुर गुरुङ हो नाम, यस कान्ति तालको ठेकेदार म।
बोटिङ पनि चलाउनु भएको थियो, बन्द
बोटिङ त भनौँ भने यो अन्तिम अन्तिममा बोटिङ चल्यो, तलाउ सुकिगयो, बोटिङ चल्नेलाई अवस्थै भएन, पानीको स्रोत भएन।
विरोध पनि निकै भएको थियो नि त।
विरोध सिमसार विरोध भयो, यो बोटिङ यति लिन पाइन्न, यो गर्न पाइन्न, सिमसार गर्दा यहाँ बोटिङ चलाउन पाइन्न भनेर हामीलाई एक करिबन भनौँ भने 8-9 महिनासम्म त्यसैमा हामी झेलेर पछि अन्तिममा गएर यो दसैँपछि त्यही पनि साधारण हामीले बोट त चलायौँ, तर घाटा लाग्यो, त्यसमा पनि 2 लाख रुपियाँ जति घाटा लाग्यो। जस्तै के भन्छ बडी प्रोटेक्टर भयो, जस्तै टिकट इन्सुरेन्स भयो, यिनीहरूमा घाटै लाग्यो हजुर। त्यसमा पनि अहिलेसम्म हामी घाटामा लगभग 42 लाख रुपियाँ घाटामा चल्दैछौँ। पुरा गरेर त 72 हुन्छ त्यो लगानी समेत गरेर, तर अहिले हाल एकदम के भन्छ 72 लाख रुपियाँ घाटामा हिँड्दैछ अहिलेसम्म।
अनि बोटिङका लागि बाहिरबाट पनि बनाउनका लागि आएको थियो भन्ने छ।
अब यस्तो थियो, बाहिरको मान्छेहरू आएको थियो, उनीहरूलाई दिने भनेर उनीहरूलाई सायद अब कसले के भनिदियो कि यहाँ राम्रो होस्, यो तलाउ राम्रो हो भन्ने सोचले दिने विचार गरेको थियौँ। बाहिरी पार्टीहरू आएको थिए, तर अब कसै अब नगरपालिकाले पनि समन्वय गरेन कि उनीहरूले समन्वय गरेन, यहाँ कसको बिचमा ऊ भएर यो तलाउ चाहिँ ठेकामा गइन, किनभने उनीहरूसँग मेरो समन्वय भयो त्यो। र अर्को कुरो यो तलाउको जुन अहिले स्थिति छ, यो चारैपट्टि बाटो पनि खुला भयो। अर्को कुरो पानीको स्रोत बिल्कुलै भएन, न बत्ती भयो, आज 2-4 दिन भयो यो बल्ब जलेको, यो उतातिर जलेछ, न यहाँ बोरिङको सुविधा, न सिक्टाबाट आउने नहरमा पनि त्यस्तै भयो, पानीको असुविधा। अब तपाईँहरूले हेर्नुहोस् अहिले पुरा तलाउ सुकेको छ। अब झारपातले गर्दा पनि यो त घाटाको घाटा, घाटाको घाटा, यो त बडा गाह्रो भयो।
अनि यो सिमसार हो कि यो के तलाउ हो त?
यो सिमसार होइन, यो मानवरहित तलाउ हो। यो किनभने यो चाहिँ डुडुवा, पहिला डुडुवा नालाबाट यो सिँचाइ सिक्टा डुडुवा नालाको यो शाखा यहाँ पानी डम गरेर चारैपट्टि किसानहरूलाई पानी दिने ठाउँ हो। यो कुनै सिमसार होइन, यो बनाएको हो। 2000 कति साल 12-13 साल छ रत्न राज्य लक्ष्मीले हामी सानो सानो हुँदाखेरि यसलाई उद्घाटन गरेको हुन्। डुडुवाको पानी त्यसलाई फुल हुन्थ्यो, यसमा चारैपट्टि होम पाइप हुन्थ्यो, पुरैना पुरैनी बिर्तासम्म पानी जान्थ्यो, चारैपट्टि यो नहर सिँचाइको लागि यो पानी राख्ने ठाउँ हो। यो कुनै सिमसार होइन, यो मानवले बनाएको पोखरी हो। सुरुबाट नै माछा पाल्थे। अब पहिले अब गाउँ विकास समिति थियो, उनीहरूले ठेक्का दिन्थ्यो, अहिले नगरपालिकाले दियो, तर ठेक्का धेरै अब जान्नेन, चल्ला भन्ने हिसाबमा गयो। अब बोटिङहरू पनि चल्ला, पानीहरू पनि नगरपालिकाले समन्वय गर्ला भनेर जस्तै यो बोरिङ गलाइदियो, आज 4 वर्ष भइगयो त न ट्रान्सफर्मर छ, न पानी छ, न बोरिङ छ, माछा सुकेर सब माछा पनि मरिजान्छ, चोरी पनि भइजान्छ, चारैपट्टि वालहरू भत्काइदिएछन्। अब कोसँग के लड्न जाने अब हामीहरू।
यो बनाएको संरक्षणका लागि वरिपरि तालको वरिपरि रेलिङ बनाएको छ, तर अहिले धेरै ठाउँमा भत्किया छ। किन यो कसरी भयो?
अब यसको लागि त के छ, बाहिरबाट केटाहरू आउँछन्, हाम्रो चौकीदार जाँदा जाँदा धकेल दिन्छन्, कसैले के गर्छ, कोही चोरेर लैजान्छ, कहिले यता जाऊ उता हुन्छ, अँधेरो थियो त्यो बेलामा, माघमा अब यो भत्केको धेरै जस्तै त्यो कुहिरा लागेको बेलामा यो बिल्कुल लाइट वाइट केही थिएन, अँधेरो थियो, चौकीदार पनि जान डराउने, त्यो केटाहरू बोवाली केटाहरू यसमा के ड्रग्स उयो जिउ जानी जस्तो डर हुने। अब तपाईँहरू हेर्नुहोस् न यहाँ अब साँझ अहिले पछि हेर्नु केटाहरू मोटरसाइकल हाई हाई र हुँ हुँ गरेर दायाँ बायाँ मार्ग गर्ने के त्यहाँ रोक्न मिल्दैन।
या त्यहाँ कुनै छेकबार भइदियो। अर्को कुरो उता त्यो चाहिँ पुरैना दक्षिणतिर पनि बाटो भइगयो, अहिले पश्चिमतिर पनि बाटो भइगयो, तिनवटा बाटो। यो ठेक्का लिँदा तिनी बाटोहरू थिएन, हामी यही बाटो मात्रै मान्छेहरू फर्किन्थ्यो। त हामीले केही कारवाही यहाँबाट केही बदमासी गरे उता निस्किन्छ, उताबाट बदमासी गरे यता निस्किन्छ। पुलिसहरू बिचराहरू आउँछन्, प्रहरीहरू 10-11 बजे प्रहरीलाई देख्ने बित्तिकै दायाँ बायाँ लगाइजान्छन्। अब हामीले वाडालाई पनि मौखिक भनिरहन्छौँ कि यस्तो यस्तो भत्क्यो के गर्ने, त हामी आउँछौँ भागी जान्छौँ, कैयौँ दिन त लखेटे पनि।
अनि यो रेलिङ जुन चोरी भएको छ, भत्काइएको छ, यस विषयमा उपमहानगरलाई जानकारी गराउनु
मैले जानकारी गराएकै छु।
के भन्ने जवाब छ?
अब अलिकति के भन्छ, अब यसमा त धेरै छैन, मैले सबै सामान संरचना बताउनु त्यो बनाइदिन्छु भन्नुभएको छ।
कति दिन भयो जानकारी गराएको?
जानकारी गराएको त मैले धेरै भयो भन, पहिले पनि अलिअलि यस्तो भत्किन्छ यताउति गर्छ भनेर मैले जानकारी गराइसकेको छु। मेयरलाई पनि गराइसकेको छु, उपमेयरलाई पनि गराइसकेको छु, आते हाकिम साहबले पनि आउनु भएको थियो, उहाँलाई पनि मैले भने यस्तो यस्तो कारणले भत्क्यो भनेर मैले भनेको छु र मैले पाइपहरू सब बटोलेर राख्दैछु। अब त्यही भएर।
6-7 महिना भइसक्यो जानकारी गराएको, भन्नुहोस् अङ्कल यो,
हजुर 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 6-7 महिना भयो होला।
तर सुनवाई भएको छैन अहिलेसम्म।
सुनवाई भएको छैन। अब अलिअलि यसलाई म रिपेयर मर्मत गरिदिन्छु। अब त्यो रिपेयर मर्मत त हो, पाइपहरू त सबै यहीँ छ। अब दुई चारवटा यताउति गएको म भन्न सक्दैन, मैले देखाइदिएछु, मैले सामान बटोलेर राख्दैछु। इट्टा के थिइनेर खसेको छ र अलिकति पहिले अब भन्न त अब त्यो उनीहरूले बनाएर गए, त्यो क्युरेटिङ भएन क्या, अलिक कमजोर संरचना जस्तो उतातिर लाग्यो, यतातिर अलि बलियो जस्तो लाग्छ।
अनि यो संरचना कति लागतमा बन्यो होला?
त्यो मलाई थाहा भएन, त्यो नगरपालिकालाई थाहा होला कतिमा लागत भयो के भयो, त्यो मलाई त्योसँग थाहा भएन। मैले भत्केको टुटेको चाहिँ जानकारी दिने हो, मैले मौखिक जानकारी दिएँ, लिखित पनि छ मसँग भत्किरहेछ भनेर। अब के गर्ने त्यही सक्ने हो। यहाँको अब जनतै त्यस्तै छन्, न त अहिलेसम्म यो हुनै नपर्ने, त्यो सुन्दरताको लागि यति राम्रो तलाउलाई यसरी बर्बाद गरिदिने
यहाँ त पहिला के अरे दाङबाट सल्यानबाट आएका किनमेल गर्न आउनेहरू माछा मार्ने यो वरिपरि बस्थे भन्ने पनि छ नि, होइन?
होइन। यस्तो थियो पहिला के थियो भनेपछि यहाँ चाहिँ दाङ सल्यानबाट घोडाहरू आउँथे, यहाँ दाङ सल्यानबाट घोडाहरू आउँथे, यी चारैपट्टि बगैँचाहरू थियो। पहिला भनौँ भने श्री 5 सरकार हुँदाखेरि त बगैँचा थियो, हात्ती पनि यहीँ बस्थ्यो। त्यो यो पोखरी त्यो बेलामा पोखरी यो थियो, तर यो बान्नु बाने छैन। अब यो धवल शमशेरको पालोमा कसले हो कि गरेर ठेक्का भएर यो भएको, अब मेयर उहाँ हुँदाखेरि भएको, अब कसको पालोमा यो थाहा भएन, तर धवलको पालोमा भएको यो ठेक्काको चारैपट्टि। अब डिआरपी कसको पालोमा भयो त्यो मलाई थाहा भएन राम्रोसित, तर उहाँको पालोमा यो सब बन्ने काम चाहिँ उहाँको पालोमा।
मेरो नाम तेखराम गोडिया हो, तलाउको चौकीदार म हुँ, रेखदेख गर्ने।
कान्ति तालको रेलिङ सबै भत्काएर लगे, तपाईँ रेखदेख गर्नु भएन?
हजुर, अब राति भत्काउँछन्, कति बेला भत्काउँछन् त्यो त मलाई थाहा छैन। त्यो धेरै कुहिरो पऱ्यो त्यतिखेर यो भत्काएर लग्यो हुन्, 2-3 चोटि आएर लग्यो हुन्।
तपाईँ देख्नु भएको थियो लगिरहेको?
त्यो त देखेन मैले, जुन भत्काएको छुटेछ त्यो त म जम्मा गरेर राखिदिएछु। भत्काएको त मैले थाहा पाउँथेँ भने त समातिहाल्थेँ।
कस्ता कस्ता मान्छे आउँछन् यो लिन?
यहाँ त अब गन्जेडी भङ्गेडी सब नसेडी सबै मान्छे आउँछन् राति त। राति पनि आउँछन्, दिउँसो पनि घुम्छन् बस्छन्। कोही भत्काएर त्यस्तै गइहाल्छन्, पाइप छोडिदिन्छन्। भत्काएको पाइप म जम्मा गरेर राखिदिन्छु।
अनि के तपाईँ रातिमा आउनुहुन्न?
रातिमा एक्लै कसरी जाने? तिनीहरू हतियार लिएको हुन्छन्, के लिएको हुन् के थाहा, एक्लै त मारिहाल्छन्। एक्लै एक राउन्ड त कमसेकम 7-8 बजे त घुमिहाल्छु, त्योभन्दा राति त घुम्न सक्दैन एक्लै म।
अनि यस्तो जीआई पाइपहरू कति सङ्कलन गर्नुभएको छ?
अब त्यो त गन्तीमा छैन होला, लमसम 150-200 जति त होला,
अरू लगिहाले कति जति लग्यो होला?
अरू लगिहालेछ। 200 जति लगे होलान्। उताको पुरै लगेछन्, पूर्वतिरको पुरै लगेछन्।